शूरसेन देशमा चित्रकेतु नाम गरेका राजा हुनुहुँदो रहेछ। चित्रकेतु राजा, चक्रवर्ती राजा, जसका हजारौं हजार श्रीमती थिए, तर चक्रवर्ती राजा जसको एउटा दुईटा श्रीमती होइन, हजारौं श्रीमती थिए, तर सन्तान भएन। राजालाई साह्रै चिन्ता भयो, के गर्ने, सन्तान नहुनु, छोराछोरी नहुनु, भविष्यको राजा छैन। चित्रकेतु महाराज चिन्तित हुनु, दिनमा दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो। एवं रीतिले दिन बित्दै गए। चित्रकेतु महाराज अङ्गिरा ऋषि आउनुभयो, पूजन गर्नुभयो राजाले। महात्मा चक्रवर्ती राजामा आज हजारौं श्रीमती छन्, तर सन्तान छैन, भविष्यको राजा छैन मेरो देशको, त्यसैले मलाई सन्तान दिनुहोस् महात्मा, मलाई सन्तान दिनुहोस्। चित्रकेतु महाराज अङ्गिरा ऋषिको पाउमा पर्नुहुन्छ, गुरु गुरु हुनुहुन्छ, गुरु गुरु हुनुहुन्छ। अङ्गिरा ऋषिले यसो विचार गर्नुभयो, राजाको हठ देखेर महात्मा अङ्गिराले, राजन तपाईँको सन्तान हुने कुनै योग छैन, यदि तपाईँलाई धेरै नै हठ छ, छोरो जन्मने छ अनि त्यो छोरो मर्नेछ, हर्ष र शोक दुवै उत्पन्न हुने छोरो मात्रै छ। महात्मान्, यदि छोरोको मुख देखेर मात्रै मेरो प्राण गयो भने पनि मलाई राम्रै हुन्छ, जस्तो हुन्छ मलाई दिनुहोस्। अङ्गिरा ऋषि ल ठिकै छ भयो, चरु तयार गर्न लाग्नुभयो, मन्त्रण गर्नुभयो। अङ्गिरा ऋषि राजन ल यो चरु रानीलाई दिनुहोस्। चित्रकेतु महाराजले पुत्र प्राप्ति हुने चरु जेठी श्रीमती कृतद्युति महारानीलाई दिनुभयो। दैवसँग गर्भ रह्यो, गर्भ रह्यो। नवमास पूर्ण भएर दशमास सुरु भयो। चित्रकेतु महाराजको दरबारमा छोरो जन्मियो। राजा रानी सारा खुसी हुनुभयो, सारा देशका जनताहरू अत्यन्तै खुसी हुनुभयो भविष्यको राजा पाएको देखेर। त्यो बच्चा बढ्दै गयो। जब राजाले छोरो पाउने जेठी श्रीमतीलाई महारानी बनाउनु भयो, जुन अरू रानीहरू छन् हेला नोकर्नी जस्तो व्यवहार गर्नुभएछ। ती सौता सौता सबै मिलेर छोरो पाउने हाम्रो यो जेठी कृतद्युति महारानी, हामी नोकर्नी, यो बच्चालाई विष खुवाइदिउँ सल्लाह गरेछ। जब दाइ आमाले त्यो बच्चालाई स्तनपान गराएर सुताउनु भयो, सबै रानीहरू मिलेर बच्चालाई विष खुवाइदिनु भएछ। समय बित्यो, केही समयपछि बच्चा बालक अब उठ्यो होला भनेर दायामा लिनका निमित्त जानुभयो। बच्चा अरर भइसक्यो रहेछ।
होइन, आज यो बच्चालाई के भयो, यो युवराजलाई के भयो, बच्चालाई के भयो? बाबु उठ न, उठ उठ उठ। बच्चा निष्प्राण भइसकेको रहेछ। आमा बच्चालाई जब उठाउनका निमित्त जानुभयो, बच्चा हरर भइसकेको छ, बच्चा मरिसकेको छ। धत्तरपत्त त्यो बच्चालाई उठाएर ल्याउनु भयो। कृतज्ञ महारानी चित्रकेतु महाराजको काखमा राखिदिनु भयो। छोरो बल्ल बल्ल पाएको, बुढेसकालमा पाएको छोरो। बाबु तिमीलाई के भयो बाबु, उठ न उठ उठ। बल्ल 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 पाएको छोरो, ए बाबु तिमीलाई के भयो, कसले के गर्यो, के भयो बाबु? दरबारमा शोकमग्न भयो, सारा शोकमा डुब्नु भयो। भविष्यको राजा आज त्यो बच्चाको मृत्यु आँखाबाट बलि लगाउनु भएको छ। राजा रानी सारा दरबार शोकमग्न छ, रोइरहनु भएको छ, कराइरहनु भएको छ, चिच्याइरहनु भएको छ। बाबु बल्ल बल्ल आज यो कालले पनि के गरेको, बरु मलाई लिएर गएको हुन्थ्यो, लिएर गएको भए हुन्थ्यो। आज भर्खर जन्मेको यो बच्चालाई के भयो बाबु? बल्ल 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 बुढेसकालमा पाएको छोरो बाबु तिमीलाई के भयो भन न बाबु। काखमा राखेर राजा र रानीले रुनुहुन्छ। दरबार पुरै शोकमग्न, आलाप विलाप गरेर रानी कृतज्ञ महारानी सौताहरू पनि थाहा पाउँछन् भनेर आँखाबाट नआएको आँसु झार्न थाल्यो, रोएका छन्, चिच्याएका छन्। कृतज्ञ महारानी छाती पिटी पिटी, हा पुत्र पुत्र, बरु नजन्मेको भए हुन्थ्यो, आज हामीलाई छोडेर बाबु तिमी कहाँ गयौ, के भयो तिमीलाई बाबु, उठ न उठ उठ। त्यो बच्चालाई यस यता र उता यता र उता तैपनि उठ्छ कि भनेर राजा रानी आलाप विलाप गरेर आर्तनाद स्वरमा रुनुहुन्छ, चिच्याउनुहुन्छ, कराउनुहुन्छ। बच्चा जस्ताको तस्तै, बच्चा जस्ताको तस्तै। धेरै समय बित्यो, पुरै दरबार शोकमग्न छ, शोकमा डुबेको छ। भविष्यको राजा त्यो बच्चा मृत्यु भएको छ। के गर्ने? चित्रकेतु महाराज कृतज्ञ महाराज गरेर रोइरहनु भएको छ। हे भगवान, मलाई किन मृत्यु आएन, मलाई किन काल आएन, यो बच्चालाई आउनुको सट्टा बरु मलाई आएको भए हुन्थ्यो भनेर राजा रानी चिच्याउनुहुन्छ, कराउनुहुन्छ, रुनुहुन्छ। यसरी जब आकुल व्याकुल भएर छटपट हुनुभएको छ, फेरि दरबारमा अङ्गिरा ऋषि महात्मा महात्मा आज के दशा हो, बल्ल बल्ल पाएको छोरो, आज यो छोरोको मृत्यु भएको छ, जसरी हुन्छ बचाइदिनुहोस् बचाइदिनुहोस्। देवर्षि नारद भन्नुहुन्छ, राजन धेरै पुत्र हठ नगर्नुहोस्, जे नहुनु थियो त्यो भइगयो, त्यसैले धेरै हठ नगर्नुहोस्। ठिकै छ, यदि हजुरले सङ्कर्षण भगवानको दर्शन गराइदिनुहुन्छ, यदि चाहनुहुन्छ सङ्कर्षण भगवानको दर्शन भने म तुरन्तै गराइदिन सक्छु, म मन्त्र दिन्छु भने मरिसकेको पुत्रको आश नगर्नुहोस्। महात्मा, मलाई कुनै भगवान चाहिएको छैन, सङ्कर्षण भगवान चाहिएको छैन, मलाई त्यही पुत्र चाहिएको छ, यो पुत्रलाई जसरी हुन्छ बिउताइदिनुहोस्। राजाको हठ देवर्षि नारदले एक रूपले त्यो बच्चाभित्र जीवभित्र प्रवेश गर्नुभयो, अर्को रूपले राजासँग हुनुहुन्छ। जब देवर्षि नारद त्यो जीवभित्र प्रवेश गर्नुभयो, त्यो बच्चा त चलबनाउन थाल्यो, जुरुक्क उठ्यो। ए बाबु, तिम्रो आमा बाबु आर्तनाद स्वरमा रोइरहनु भएको छ, सम्झाउ। देवर्षि नारदले भन्नुभयो, त्यो बच्चाले भन्दछ, कस्मिन् जन्मन्यमी मह्यं पितर मातर भवन कर्मभिर भ्राम्यमानस्य देवतिर्यङ् योनिषु। म यो आफ्नो कर्म अनुसार कहिले देवता भएँ होला, कहिले मनुष्य भएँ होला, कहिले पशु पन्छी सारा योनिमा म जन्मेको छु। मेरो यी रोइरहेका मातापिता कुन जन्मका मातापिता भए होला, मलाई केही पनि थाहा छैन। जीवले के भन्छ? म चिन्दिनँ भन्छ, मातापितालाई चिन्दिनँ भन्छ। त्यही कारण आज यही छोरो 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 भनेर रोए, आज यही छोरोले चिन्दिनँ भन्छ। भगवान, अब मलाई छोरो चाहियो, मलाई मन्त्र दिनुहोस्। राजन, तपाईँले जुन हठ गर्नुभयो अब धेरै समय लाग्नेछ, लाउनुहोस् मन्त्र। शङ्कर्षण भगवानको मन्त्र देवर्षि नारदले दिनुभयो। मन्त्र जप्दा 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 शङ्कर्षण भगवान खुसी हुनुभयो, विद्याधरको मालिक बनाइदिनु भयो चित्रकेतु महाराजलाई। दिव्य विमानमा बसेर विहार गर्दै हुनुहुन्थ्यो। एक दिन भगवान शङ्करको दर्शन गर्नका निमित्त जानुभयो।
मुझे अनि त्यो उता पानी तान्नलाई तेरो घरबाट गर्नु त समात्दैन।
आनन्दले भगवान शङ्कर पार्वतीलाई काखमा राखेर कुमार गरिरहनु भएको देख्नुहुन्छ। हेर हेर, चराचर जगतका पति आज सामान्य स्त्री जसरी, सामान्य पुरुष स्त्री जसरी काखमा आफ्नो श्रीमतीलाई राखिरहनु भएको छ। जटाधरस्तीव्रतपा ब्रह्मवाणी सभापति अङ्गीकृत स्त्रियं चास्ति गत रि प्राकृतिक यथा। विद्याधरका मालिकले जब भन्नुभयो, पार्वतीलाई रिस उठ्यो। आज चराचर जगतका पतिलाई यति ठुलो अपमान, असुर भए, श्राप दिनुभयो। विद्याधरका मालिक नै चित्रकेतु,
तेरो आज मेरो मुखा ल्याउँछ।
हे माता, मलाई हजुरले श्राप दिनुभयो, त्यो श्रापलाई शिरोपर्त गर्दैछु, तर असुर कुलमा गए पनि हजुरको चिन्तन सदा सर्वदा रहिरहोस्। पार्वतीलाई भगवान शङ्करले गाली गर्नुभयो, भगवानको भक्तलाई यसरी श्राप दिने हो? हे पार्वती, के गरेको तिमीले? भगवान शङ्करले सम्झाउनु भयो। उनै चित्रकेतु महाराज पार्वतीको श्रापले असुर कुलमा वृत्रासुर भएर जन्मिनु भएको थियो। पूर्व जन्ममा भगवत चिन्तन गरेको कारणले गर्दा, भगवानको स्मरण रहिरहोस् भनेको कारणले गर्दा असुर कुलमा जन्मेर पनि भगवानमा भक्ति भाव रहिरह्यो। क्षमा गर्नु भक्त सज्जन वृन्दहरू।
कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। राधे जय हो।
चोला पायौँ हरि नाम जपना। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। राधे। उमेर छँदै भजन गरौँ, नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ, नभुलौँ मायामा। कृष्णको नाम बाँचेर बाँचौँ शीतलु छायामा। कृष्णको नाम जपेर बाँचौँ शीतलु छायामा। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। राधे। जय कृष्ण, जय हो। आहा। तिम्रो र मेरो के भन्नु छ र, छोड्ने हो। तिम्रो र मेरो के भन्नु छ र, अन्त्यमा छोड्ने हो। दुई दिनको जीवन धरतीमा आयो, ईश्वरमै जोड्ने हो। दुई दिनको जीवन धरतीमै आयो, ईश्वरमा जोड्ने हो। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण, हरे राम हरे राम राम हरे राम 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 कृष्ण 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 राम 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 हरे राम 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 राम। सियावर रामचन्द्र भगवानको।
बोले श्री कृष्ण चन्द्र भगवानको। विवेक भागी भयो भयो।